नमस्कार आदरणीय दर्शकवृन्द, स्वागत छ। हरेक हप्ताको शनिबार बेलुकी 8 बजे प्रस्तुत हुने कार्यक्रम सिर्जनाका सुसेली लिएर यो हप्ता पनि म नियमित प्रस्तोता सुवास खनाल उपस्थित भइसकेको छु। विशेष गरी साहित्यसँग सन्दर्भित विषयवस्तुहरूमा हामीले यो कार्यक्रममा भलाकुसारी कुराकानी गर्ने गरेका छौँ। साहित्य र सिर्जना क्षेत्रमा सक्रिय व्यक्तित्वहरूलाई मैले कार्यक्रममा उपस्थित गराउने गरेको छु। आज मसँग एकजना सशक्त नारी व्यक्तित्व हुनुहुन्छ, अर्चना थापा, जो नेपाली नारीहरूको लेखनलाई प्रमोट गर्ने हिसाबले पनि लागिराख्नु भएको छ र प्रकाशन उहाँले नारी तथा पुरुष लेखकहरूका कृतिहरूलाई प्रकाशन र प्रमोसनमा पनि सहयोग गरिराख्नु भएको छ र आफू लेखनमा पनि सक्रिय हुनुहुन्छ। त्यस्तै एकजना नारीसँग सम्बन्धित चेतना बोकेको व्यक्तित्व हुनुहुन्छ। उहाँसँग मैले आजको कार्यक्रम अवधिभर कुराकानी गर्नेछु। करिब 45 मिनटको समय तपाईँहरूसँग म रहनेछु। तपाईँसँग जोडिन चाहेँ, तपाईँलाई स्वागत छ कार्यक्रममा।
नमस्कार सुभाषजी।
समाजमा विविध पक्षहरू हुँदा रहेछन्, विविध कम्पोनेन्ट्सहरू हुँदा रहेछन्, होइन?
हजुर हजुर,
त्यसका विभाजनका विविध आधारहरू हुँदा रहेछन्, जाति, धर्म, लिङ्ग, भाषा, यावत चिजहरू, संस्कृति, होइन?
हो, हजुर हो।
विशेष गरी मूल विभाजन चाहिँ पुरुष नारी भनेर गरिराखिएको देखिन्छ, होइन?
लैङ्गिक विभाजन हो,
लैङ्गिक विभाजन गरिराखिएको देखिन्छ
देखिन्छ,
र लेखनमा पनि त्यसको रिफ्लेक्सन आउँदो रहेछ, होइन?
आउँछ। हजुर
पुरुष लेखक र नारी लेखकहरूको चेतनाको पक्ष पनि फरक ढङ्गले सबल देखिँदो रहेछ।
हजुर।
विशेष गरी लेखनमा नारी चेत चाहिँ के हो?
अब हेर्नुहोस्, तपाईँले अघि भनि नै हाल्नुभयो, यो लैङ्गिक हिसाबले हेर्दाखेरि पुरुष र नारीको हुन त एउटा अरू अलिकति ओझेलमा परेको छ तेस्रो लिङ्गी, त्यसको बारेमा कुरा नगरौँ।
थर्ड जेन्डर।
उहाँहरूको पनि विषयको मुद्दा चाहिँ मूल मुद्दा हो, तर आजको हाम्रो अहिले बहसमा हामी त्यो मुद्दामा बहस गर्दैनौँ, हामी नारी चितकै कुरा गर्छौँ। हो, हाम्रो चाहिँ वर्षौँको हामीले लेखनीमा हेर्ने हो भने, इतिहासमा हेर्ने हो भने महिलाको लेखनी अलिक पछाडि परेको छ। महिलाका संवेगहरू, महिलासँग सम्बन्धित आवेगहरू पुरुष लेखकले नलेख्नु भएको होइन, लेख्नु भएको छ। पुरानै हामी हेरौँ, हामी भानुभक्तको पालादेखि हेरौँ, अहिलेको अब चलन चल्तीमा हेर्ने कृष्ण धारावासीका पनि लेख्नेमा महिला पात्रहरू छन्, तर त्योसँग न्याय कतिको भएको छ भन्ने चाहिँ आफ्नै विशेष त्यसको छलफल बेग्लै हुनसक्छ। नारीको लेखनीले मूलधार लेखनीमा अहिले पनि समय ठाउँ पाएको छैन। महिलाका आफ्ना भावनाहरू, आफ्ना संवेगहरू महिलाले नै न्यायसङ्गत रूपले पाठक समक्ष ल्याउन सक्छ भन्ने चाहिँ मेरो विश्वास छ। त्यसैले चाहिँ नारी चेत भनेको आफ्नो वास्तविक भावनाहरू, संवेगहरू, आफ्ना फिलिङ्सहरूलाई पाठकसम्म ल्याउने एउटा कोसिस हो, त्यो नै नारी चेत हो।
पुरुष र नारीहरू, होइन, बायोलोजिकल्ली नै प्राकृतिक रूपमै पनि केही डिफरेन्स छन्, होइन, फरक छन्।
फरक छन्, छन्,
सोच पनि केही न केही डिफरेन्स हुन्छ नै, त्यो बायोलोजिकल्ली मात्रै नभएर सामाजिक, सांस्कृतिक विविध आधारमा पनि नारी पुरुषका चाहिँ सोचहरू फरक हुन्छन्। भनेपछि यो नारी विषयसँग सम्बन्धित, नारी चेतसँग सम्बन्धित विषयवस्तु चाहिँ नारी लेखनमा चाहिँ आउँछ, होइन?
आउँछ। अब कसरी नारी भएकै अनुसारले सोच फरक हुन्छ भन्नेमा त मेरो आफ्नो मान्यता छैन। मलाई के लाग्छ भने अहिले पनि हाम्रो समाजमा महिलाको ठाउँ भन्ने बित्तिकै भान्सा, घर, त्यो घरसँग सम्बन्धित उसको क्रियाकलाप, घरसम्म सम्बन्धित उसको श्रम विभाजन, उसको कार्यप्रतिको जुन आफ्नो समय खर्चेको हुन्छ त्योसँग सम्बन्धित उसका अनुभवहरू, त्यो चाहिँ मूलधारमा आइपुगेको छैन। अहिले पनि त धेरैजसो केही नारीहरू मात्रै हो बाहिर गएर काम गर्ने अथवा बाहिर गएर सार्वजनिक स्थलमा आफ्नो क्षमताहरू देखाउन सक्ने एउटा वातावरण बनेछ, तर सबै नारीको हकमा त्यो सही भएको छैन अहिलेसम्म। त्यसैले नारीको कार्य विभाजनको आधारमा उसले बस्ने ठाउँ, उसले गर्ने कामको कुरा अहिले पनि चर्चा भएको छैन।
त्यो कुरालाई चाहिँ मूल्यसँग नदाजिएको, होइन? श्रम जुन किसिमका नारीहरूको कामको विभाजन छ समाजमा, त्यो कामको चाहिँ इभ्यालुएसन पैसामा भइदिएन, त्यसले पनि केही न केही चाहिँ उहाँहरूलाई वा उहाँहरूको श्रमको कदर नभएको हो।
हजुर, त्यो बाहिर नआएको हो, हो हो, त्यो त पक्कै भएन। हो, त्यो पनि हो। उहाँहरूले गरेका काम हेर्ने हो भने, युएनकै रिपोर्ट हेर्ने हो भने एउटा महिलाले गरेको कामको आफ्नो अवधि त्यो पुरुषको दाँजोमा धेरै बढी हुँदो रहेछ, जुन चाहिँ अहिले पनि हाम्रो हेर्ने हो भने राजनैतिक स्तरमा अथवा सामाजिक स्तरमा अथवा सांस्कृतिक स्तरमा त्यसको पहिचान भइसकेको छैन। त्यसको एउटा एक प्रकारको जुन महत्त्व हुन्छ नि, त्यसलाई हामीले रिकग्नाइज गरेका छैन। त्यसैले उहाँहरूको अनुभव त त्योसँगै जोडिने भयो। अब महिलाको लेख्नेकै कुरा आयो, नारीवादी चेतकै कुरा आउँदाखेरि उहाँहरूको अनुभव अहिले पनि भान्साको कुरा भान्सामा सीमित छ, अथवा बालबच्चा हेर्ने अथवा घरमा कोही वृद्ध हुनुहुन्छ उहाँको हेरचाहमा बढी समय गएको हुन्छ। उहाँले लेख्नुभयो भने त्यही सम्बन्धी नै विषयवस्तु आउने भयो नि सहज रूपले। तर अब अहिले हेर्दाखेरि बाहिर चाहिँ महिलाहरूले के नै लेख्छन् होला र भन्ने खालको एक प्रकारको भनाइ चाहिँ सुनिन्छ। तर उहाँहरूले लेख्ने के लेख्ने त, उहाँको आफ्नो विषयवस्तुसँग सम्बन्धित उहाँहरूले गर्ने कामकै बारेमा लेख्ने त हो नि। त्यसैले नारीवादी चेतमा त्यो अनुभवलाई पनि एउटा मेन ठाउँ दिनुपर्छ। हामीले लेखनमा अथवा पठनमा त्यो अनुभवहरूलाई चाहिँ होइन यो त काम लाग्दैनन् भनेर एक प्रकारले हटाइदिने अथवा तिरस्कार गर्ने
तपाईँले त्यसरी भन्दै गर्दाखेरि त्यसको मूल्य दिएन, अर्थात् अवमूल्यन गरियो र नारीहरूले लेखेको कुरा चाहिँ विशेष गरी कुण्ठाको अभिव्यक्ति भयो भनेर चाहिँ टिप्पणी गरिदिने, होइन?
हो, अवमूल्यन गरे भन्ने खालको आत्मरोदन हो भनेर भन्ने खालको त्यो आत्मरोदनलाई पनि एक प्रकारले सकारात्मक अनुभवले हेर्नु, सकारात्मक एउटा नजर चाहियो हेर्ने। त्यसले चाहिँ त्यो आत्म अनुभव अथवा आत्म आलाप होइन, त्यो उहाँहरूको आफ्नो अनुभव हो नि। त्योबाट बाहिर आउने पनि त एउटा स्थिति सिर्जना गर्नु पर्यो नि त। मलाई लाग्छ त्यो आफैमा महत्त्वपूर्ण अनुभव हो। त्यसलाई हामीले तिरस्कार गरेर होइन यो त कामै नलाग्ने, यसले त के गर्छ, त्यसले घरको एउटा संस्कृति धान्या छ, त्यो पनि प्रकारले हेर्ने एउटा दृष्टिकोण चाहियो। त्यो नै भएन भने अहिले बाहिर गएर काम गर्ने कति साहित्यमा अथवा समाजमा अथवा राजनीतिमा ठुल्ठुला नाम कहाका जुन पुरुष पात्रहरू हुनुहुन्छ उहाँको पछाडि कसको आड भरोसा थियो होला भन्ने पनि एउटा हेर्ने दृष्टिकोण चाहिन्छ कि भन्ने मलाई लाग्छ।
तपाईँले त्यसो भन्नुहुँदै गर्दाखेरि यो नारी चेतसँग सम्बन्धित पनि अलिक एक्सट्रिम धारणाहरू पनि विकास भइराखेको देखिन्छ, होइन? जस्तो पुरुषहरूको प्रति वितृष्णा सिर्जना गर्ने, होइन, वा नारी चेत चाहिँ वैकल्पिक धारणा हो कि जस्तो डेभलप गराउने, यो त सम्पूरक धारणा होला नि त, समाज विकासको लागि त मिलाएर जानुपर्ने धारणा होला, होइन? अलिक अल्टरनेटिभ धारणा हो कि भन्ने जसरी चाहिँ विकास गरिराखेको पनि देखिन्छ। तपाईँ कसरी सोच्नुहुन्छ?
अब हेर्नुहोस्, प्रत्येक व्यक्तिले गर्ने परिभाषा फरक फरक हुन्छ। उसको आफ्नो अनुभूतिसँग जोडेर उसको आफ्नो स्थिति कसरी त्यो ठाउँमा पुग्यो त्यो भावनासँग जोडे होला। अतिवादी नारीवादी दृष्टिकोण जुन छ त्यो पनि त्यसैको एउटा अङ्ग हो, त्यहीको अभिव्यक्ति हो। जब केही कहीँ सुनवाई भएन, त्यो व्यक्तिको जीवनमा यस्तो खालको एउटा स्थिति सिर्जना भयो कि उसले अतिवाद नै रोज्न पर्ने स्थिति आयो। त्यो चाहिँ अतिवाद नारीवादीमा मात्रै होइन कि विभिन्न सामाजिक, तपाईँ उसमा हेर्नुहोस्, एउटा राजनीतिमा हेर्नुहोस्, त्यो पनि अतिवादको एउटा दृष्टिकोण आउँछ। त्यो चाहिँ आउने पक्कै केही स्थिति सिर्जना भयो होला, त्यतातिर पनि हामीले ध्यान पुर्याउनु पर्ने हुन्छ। तर मैले बुझेको नारीवादी चेत चाहिँ अलिक फरक खालको छ। मैले चाहिँ कसरी सहअस्तित्वको वातावरण सिर्जना गर्ने खालको नारीवाद को मेरो आफ्नो अवधारणा छ। मलाई के लाग्छ भने नारीवादी भनेको नारीले पनि मानव जस्तो सरह एउटा समान अवसर पाउनु पर्यो। मानव, त्यसमा चाहिँ नारी अथवा तेस्रो लिङ्गी अथवा पुरुष नभएर सबै एउटा मानव, उनीहरूलाई के के चाहिन्छ, मानवलाई कसरी हामी एक प्रकारले ट्रिट गर्छौँ त्यो खालले नारीलाई पनि ट्रिट गर्नु पर्यो। उसका पनि इच्छा आकाङ्क्षा होलान्, उसका पनि केही ड्रिम डिजायरहरू होलान्, त्यसलाई पनि हामीले एउटा हेरिदिनुपर्छ कि अथवा उसलाई पनि एउटा मानव जस्तो सरह समान व्यवहार गरेर उसको भित्र भएका क्षमताहरू त्यसलाई पनि उसलाई पुरा प्रयोग गर्न दिनुपर्छ भन्ने खालको मेरो आफ्नो मान्यता हो। नारीवादी चेत मैले त्यसरी बुझेको छु।
अब यी कुराहरू साहित्यमा आउँछन्, अब राजनीतिका क्षेत्रमा पनि डिस्कोर्सहरू भइराखेका छन्, होइन? संविधान मूल कानुनमा पनि नारीका विषयवस्तुहरूलाई उत्तिकै सम्बोधन हुँदै गइराखेको अवस्था छ।
हजुर, भइरहेछ, पक्कै हो। हो,
तर पनि रुट लेभलमा, होइन, जनस्तरसम्म तल्लो लेभलसम्म चाहिँ यो कुरा गएन, कतै बैठकमा सीमित भयो, सेमिनारमा सीमित भयो भन्ने खालको आरोप लाग्ने गरेको छ। अब यसलाई कसरी चिर्ने?
यो पक्कै हो, आरोप त लागेको छ। अहिले पनि राष्ट्र हाँक्ने हामीले जसलाई छानेर पठाउँछौँ, अहिले राजनीति धेरै फरक भइसक्यो। हामीले लोकतन्त्र अथवा प्रजातन्त्र भन्ने जुन परिकल्पना गरेका थियौँ, नयाँ नेपालको परिकल्पना, त्यहाँ चाहिँ प्रत्येक व्यक्तिको विभिन्न वर्गीय ठाउँबाट आएका अथवा लैङ्गिक हिसाबले आएका जो चाहिँ सीमान्तकृत पात्रहरू छन् उहाँहरूको समूहहरूको, सीमान्तकृत समूहहरूको पनि एउटा एक प्रकारको प्रतिनिधित्व हुन्छ भन्ने आश थियो। त्यसमा नारी पनि पर्छ। अहिले त हेर्ने हो भने नेपालको जनसङ्ख्यामा नारीको जनसङ्ख्या बढी छ भनिन्छ। भनेपछि एउटा आधी जनसङ्ख्यालाई नै तिरस्कार गरेर देश हाँक्न सक्छु भनेर जुन प्रतिनिधि अहिले अथवा जुन लिडरहरू हुनुहुन्छ उहाँले अहिले पनि त्यसलाई सम्बोधन गर्नुभएको छैन। अब संविधान त निस्क्यो, त्यसको लागि खुसियाली त मनाएकै छन् सबले, तैपनि संविधानमा सम्बोधन भएका कुराहरू चाहिँ समानताका आधारमा छैनन् भन्ने त गुनासो उठि नै रहेछ। त्यसलाई पनि लिडरहरूले हेर्नुपर्छ जस्तो मलाई लाग्छ। अहिले पनि नारीको विषय भनेकै पछि हेर्ने विषय हो नि त भनेर पनि हामीले चाहिँ कति ठाउँमा सुनेका छौँ, यो पछि पछि गरौँ न, पहिला चाहिँ मूल मुद्दाहरूको विषयमा बहस गरौँ भने नारीको मुद्दा अहिले पनि मूल विषयको मुद्दा बनिसकेका छैन। त्यसले पनि के देखाउँछ भने हाम्रो असमान स्थितिको त्यो हाम्रो बुझाइ देखाउँछ अहिले पनि। त्यो चाहिँ दुःखकै कुरा हो।
आदरणीय दर्शकवृन्द, आज मसँग हुनुहुन्छ अर्चना थापा, जो नारीहरूलाई प्रमोट गर्नुपर्छ र नारीहरूको अवस्था समाजमा अझै पनि जर्जर छ भन्ने विषयमा आफूलाई समाहित गरिराख्नु भएको व्यक्तित्व हुनुहुन्छ। उहाँसँग मैले कुराकानी गरिरहेको छु। उहाँ हेटौँडामा आँचल साहित्य कलापुञ्ज र साहित्य सङ्घ मकवानपुरले समकालीन साहित्यमा नारीचेत विषयमा आयोजित कार्यक्रममा उपस्थित रहनुभयो र त्यसै सन्दर्भमा मैले उहाँसँग कुराकानी गर्ने अवसर गरेँ। हामी पहिलो ब्रेकको क्रममा छौँ, ब्रेकपछि पुनः उपस्थित हुनेछौँ। पहिलो ब्रेकपछि पुनः स्वागत छ। तपाईँसँग फेरि कुरा गर्न चाहेँ। साहित्यमा, नेपाली साहित्यमा विशेष गरी हामी चर्चा गरौँ, पारिजात एकदम देखिँदो नाम होइन, नारीहरूको हिसाबले मात्रै नभएर सम्पूर्ण साहित्यमै पारिजात एउटा बलशाली र देखिँदो नाम हो होइन।
हजुर हो, हो, साहित्य पक्कै हो। हजुर हो,
अनि पारिजातको नाम लिएपछि समग्र नेपाली साहित्यमा नारीको रिप्रेजेन्टेसन भयो, अब अरूको नाम लिनु नै जरुरी छैन भनेर बढी चाहिँ उनलाई बढी देवत्वकरण गरेको जस्तो देखिराख्छ।
चाहिँदैन भन्ने। हजुर
यसको मतलब पछाडि नारी लेखकहरू आएनन् वा उहाँहरूको लेखनको स्थिति पारिजात बराबर भएन, के होला?
हेर्नुहोस्, त्यसमा चाहिँ बहस त चलेकै हो। मलाई लाग्छ हामी चाहिँ अहिले पनि चलिरहेका कुरालाई चुनौती दिन चाहँदैनौँ। एउटा नाम भइसक्यो, भइहाल्यो नि त, अब अरू त्यो हेर्दैन। मलाई त्यो छैन जस्तो लाग्छ। पारिजात हुनुहुन्थ्यो, उहाँलाई हामी श्रद्धा गर्छौँ, अहिले पनि साहित्यमा उहाँको विशेष ठाउँ छ। तर त्यसपछि पनि धेरै लेखनमा महिलाहरू आइसक्नु भएको छ, तर उहाँहरूलाई एक प्रकारले नचिनाउनु अथवा उहाँको आफ्नो परिचयबाट नचिन्नु त्यो पनि दुःखको कुरा हो। धेरै महिलाहरू अहिले पनि आइपुग्नु भएको छ, उहाँ लेख्दै हुनुहुन्छ, सशक्त रूपले अगाडि आइराख्नु भएको छ। उहाँको आफ्नो ठाउँ त मलाई लाग्छ आउने दिनमा पाठकहरूले पक्कै उहाँलाई पनि एउटा स्तरमा राख्नुहुन्छ।
यो पुरुष नारीको मात्रै नभएर अलिकति इतिहास लेखनको पनि कहीँ कतै कमजोरी छ कि जस्तो पनि देखिन्छ होइन।
पक्कै हो, पक्कै हो,
कन्टेम्पोररी राइटरहरूलाई चाहिँ हाम्रो टेक्स्टमादेखि लिएर अरू ठाउँमा पनि समावेश नगरिनुले होइन, ती खालका कुराहरू खालि पारिजातको मात्रै टेक्स्टमा पढ्ने, सबैले त्यही कुरालाई फलो गर्ने र त्यही अनुसार उहाँलाई मानक बनाएर अगाडि बढ्ने देखिँदो रहेछ।
त्यही भन्नु। यो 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 साहित्यमा मात्रै होइन, इतिहासमा पनि हेर्ने हो भने हामीले इतिहास फर्काएर हेऱ्यौँ भने इतिहासमा महिलाको उपस्थिति नै देखिँदैन। त्यति बेला के महिला थिएनन् त? पक्कै थियो होला। अब बिस्तारै बिस्तारै अहिले योग मायाको कुरा अलिअलि आउन थालेको छ, त्यो पनि पछिल्लो चरणमा आएर इतिहासलाई उत्खनन गर्दा निस्किएका नामहरूबाट आइरहेछ। मलाई लाग्छ एक त हाम्रोमा यो परिपाटी नै भएन पुरानो इतिहासलाई चुनौती गर्ने, प्रश्न गर्ने अथवा फेरि त्यहाँ खोतलेर निकाल्ने के के छन्। अब हेर्ने हो भने इतिहासका कुराहरू नै हेर्ने हो भने राजाहरूको पनि नाम आउँछ, रानीहरूको नाम छैन। हुन त रानीहरूले राज्य त गरेनन्, तर राज्यभित्र त्यो राजा सानसानो हुँदा नायाबी भएर राज्य चलाउने रानी नै हुन्थे।
रानीहरू थिए। हो।
त्रिपुरा सुन्दरकै कुरा गरौँ अथवा राजेन्द्र सुन्दरी रानीकै कुरा गरौँ, तर त्यस विषयमा नलेखेको भएको हुनाले इतिहासकारहरूले जो प्रायः जसो पुरुष नै हुनुहुन्थ्यो होला, उहाँले पुरुष पात्रहरूलाई नै लेखिदिनु भयो। त्यसले गर्दाखेरि अहिले पढ्दाखेरि त्यो रानीहरू पनि त्यहाँ देखिँदैनन्। योगमाया पनि बल्ल बल्ल अहिले चाहिँ हाम्रो इतिहासकारहरूले बल्ल बल्ल त्यसलाई निकाल्दै हुनुहुन्छ र विदेशका पनि इतिहासकारहरूले आएर योगमायाप्रति रिसर्च गर्नुभयो, त्यसैले विदेशतिर पनि त्यो नाम पुग्यो। त्यस्तै अहिले साहित्यमा पनि त्यही स्थिति छ। मलाई लाग्छ हामीले साहित्यका पुराना कृतिहरूलाई खोताल्यो भने त्यहाँ पनि छन् होला अरू साहित्यकारहरू जुन चाहिँ ओझलमा परिरहेछन्, महिला साहित्यकारहरू ओझलमा छन्।
तपाईँ 1960तिरको कुरा होइन, योगमायाको कुरा गर्दै गर्दाखेरि उनीसँग सम्बन्धित विषयवस्तु पनि यहाँले राख्नुभयो, अब आउँदैछ होइन, त्यतिखेरका कुराहरूलाई यतिखेर उचाल अगाडि बढाइँदैछ।
बल्ल अब आउँदैछ, अब आउँदैछ। हो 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 हो।
अलिकति नेपाली समाजमा नारीहरूलाई पछाडि पारिएको विषयवस्तुलाई लिएर एकजना लेखक, कवि, सचेत कवि नै हुन् होइन, मैले नामै लिएँ, आहुति, जो समाजसँग प्रत्यक्ष सम्बन्ध राख्नुपर्छ साहित्यले भनेर अगाडि बढिराख्नु भएको छ।
हजुर हजुर, हो हो हो।
उहाँले चाहिँ नेपाली नारीहरू पराधीन भए, पुरुषहरूको मानसिकताको वरिपरि जेलिएर बसे, त्यसकारण जति डिभोर्सीहरूको रेट बढ्दै जान्छ त्यति चाहिँ मलाई खुसी लाग्छ भनेर एउटा कार्यक्रममा बोल्नुभयो उहाँले होइन। यो हुनु चाहिँ नारीहरूले अधिकार प्राप्त गरेको देखिने वा नारीहरूमा चेतना सबल भएको देखिने हो।
अब आहुतिजीले कुन सन्दर्भमा भन्नुभयो त्यो मलाई थाहा भएन, तर आहुतिजीको मैले केही केही लेखहरू त पढ्दै आएको छु र उहाँको लेखहरूसँग म सहमत हुन्छु, धेरै हदसम्म सहमत हुन्छु। उहाँले जुन भन्नुभयो नि नारी महिलाहरू अथवा नेपाली महिलाहरूमा अहिले डिभोर्स रेट बढेको छ, पक्कै होला, किनभने महिलाहरू त परिवर्तन हुँदै गए समाजभन्दा भनौँ न नेपाली समाजमा अहिले चाहिँ टेक्नोलोजी आएछ, मोबाइल आएछ, फोन आएछ, सञ्चार माध्यमहरूको गति तीव्र भएको छ, महिलाहरू स्वतः शिक्षित भएका छन्, चेतना बढेको छ। तर महिलाहरूकै स्तरमा हाम्रा पारिवारिक अरू सदस्यहरू विवाह गरेर गयो, त्यही महिला पनि एउटा सासू पनि हुन जान्छ अथवा नन्द हुन जान्छ, उहाँहरूको पनि सोचाइ परिवर्तन भइदिएन भने पक्कै यो डिभोर्सको रेट बढ्छ एउटा। र यसमा नारीले मात्र दोष गर्नुभन्दा पनि मलाई लाग्छ समाजमा रहेका समस्त सदस्यहरूलाई पनि त्यसमा हेर्नुपर्ने हुन्छ। जस्तै नारीलाई त शिक्षित गऱ्यौँ, तर पुरुषलाई पनि त्यही हिसाबमा शिक्षित गरेनौँ। शिक्षित भनेको मैले डिग्रीको कुरा गरे होइन, चेतनाको स्तरमा शिक्षित गरेनौँ भने त्यहाँ त कुरा मिल्दै मिल्दैन। यसमा सहजै नारीलाई दोष लाउनुभन्दा त्यो नारीको जुन आफ्नो जीवन सङ्गी साथी हुनुहुन्छ पुरुष, उहाँले पनि सोच्न पर्ने स्थिति आएको छ जस्तो लाग्छ। किनभने बढ्दो समयमा शिक्षासँग नारीको जुन चेत भइरहेछ, एउटा समाजकै स्तर उठेको छ, त्यसमा जीवनसाथी दुइटैले एकअर्कालाई बुझ्ने प्रयास गर्नु भएन भने मलाई लाग्छ डिभोर्स चाहिँ आउँछ नै। त्यसलाई एउटा नकारात्मक स्थितिले, नकारात्मक अर्थमा नहेरेर यसको कारण के रहेछ त्यो पनि खोजी गर्न पर्ने जरुरी देखिन्छ। जब नारीले सोच्छ कि मेरो क्षमता योभन्दा बढी छ, मैले योभन्दा बढी गर्न सक्छु, तर मलाई एउटा पारिवारिक उसमा रिलेसनमा अथवा नातामा यस्तो खुम्चेर बस्न परेको छ भनेपछि कि त उसले विद्रोह गर्छ, छोडेरै जान्छ, कि त ऊ खुम्चेरै बस्न बाध्य हुन्छ। अब त्यसमा चाहिँ अब धेरै आइरहेछ सम्बन्ध विच्छेदका कुराहरू जुन आइरहेछ, त्यसमाबाट सम्बन्ध विच्छेदलाई मात्रै नहेरेर यसको कारण पनि हेर्नुपर्ने स्थिति आउँछ जस्तो मलाई लाग्छ।
अनौपचारिक कुराकानीमा एकजना लेखकसँग कुरा हुँदै थियो होइन, तपाईँले यसरी डिभोर्सीको कुरा गर्नुभयो। साधारण डिभोर्सीहरू जो रहनुभयो होइन,
हजुर,
उहाँहरूलाई फेरि समाजले हेर्ने दृष्टिकोण पोजिटिभ बन्न सकेन होइन, पोजिटिभ बन्न सकेन।
एकदमै ठिक छ, हो हो, सकेन, हो,
अब उहाँहरूलाई समाजले हेर्ने दृष्टिकोण पोजिटिभ बन्न सकेन भन्नुको मतलब अब फेरि पुरुषवादी समाजको चेतना त्यहाँ हाबी भएर गयो।
पक्कै हो। समाज भनेपछि त बहुमत भयो नि, मूलधारलाई सघाउने नै समाज हो। जो मान्छेले समाजका मूलधार मूल्य र मान्यतालाई चुनौती दिन्छ त्यो सहजै गएर अर्को धारमा बस्न जान्छ। मेरै आफ्नै मिल्ने साथीहरू पनि धेरै साथीहरू छन् जसले चाहिँ सम्बन्ध विच्छेद गरेका छन्, जुन हेर्दाखेरि एक प्रकारमा ठुलो साहसको कुरा हो। उहाँहरू सहमत हुन सक्नु भएन, उहाँहरूले पाउने समानता अथवा शारीरिक र मानसिक रूपले जब उहाँहरू प्रताडित हुनुहुन्छ कि त सहेर बस्नुहुन्छ। अहिले पनि महिलालाई हेर्ने हो भने नारीत्वको एउटा विशेषता नै सहनशील भनेर चाहिँ मूलधारले उसलाई परिभाषित गरेको छ। सहनशील हुनुपर्छ, सीता जस्तो हुनुपर्छ। त्यो मूलधारका मूल्य र मान्यताबाट जब सहमति हुँदैन त्यसले विरोध गर्छ, चुनौती दिन्छ र म सम्बन्ध विच्छेद गर्छु भनेर। उहाँहरू त मलाई साहसी व्यक्तित्वको रूपमा लाग्छ। उहाँले आफूलाई म, यो मेरो म हो जो चाहिँ आफ्नो विचारले बाँच्न चाहन्छ भन्ने त्यो खालको अभिव्यक्ति लिएर अगाडि आउनुहुन्छ। र समाज छ, समाज चाहिँ ठुलो एउटा ठाउँमा छ, तर समाज परिवर्तन गर्ने त्यही मान्छे हुन्छ जो समाजसँग सहमति हुँदैन। उसले आफ्नो विभिन्न बाटो रोज्छ, पछि गएर आउने दिनमा उसलाई त कठिनाइ हुन्छ नै, समाजले उसलाई सहज रूपले स्वीकार गर्दैन, तर त्यही व्यक्ति हो जसले आउने राम्रो भविष्यको वातावरण निर्माण गर्छ। उहाँहरू साहसी व्यक्ति हुनुहुन्छ त्यस हिसाबमा। त्यसैले मलाई लाग्छ हो, समाज सहमत नभए तापनि समाजले उहाँहरूलाई एउटा सकारात्मक दृष्टिकोणले नहेरे तापनि हो,
दृष्टिकोणले नहेर्ने होइन, जस्तो सेक्सुअल डिसब्यालेन्सका कुराहरूले हेरिदिने, होइन, ती खालका कुराहरू आउँछ र उहाँहरू पनि त्यसमा सचेत हुनुपर्ने अवस्था हुन्छ कि हुँदैन?
त्यो उहाँहरूले हो, पक्कै हो, उहाँहरू चाहिँ अलि फरक बाटो हिँड्नुहुन्छ, तर आउने दिनहरूमा उहाँलाई चाहिँ समाजले पनि मान्न पर्ने बाध्य नै हुन्छ जस्तो लाग्छ। समाज भनेको हामी नै हो। अनि मलाई लाग्छ उहाँहरूले जे गरेर राख्नु भएको छ उहाँले चाहिँ सराहनीय रूपले नै हेर्नुपर्छ। सम्बन्ध विच्छेदले भने होइन, तर उहाँले जुन बाटो लिनुहुन्छ त्यो बाटो चाहिँ एउटा समाजलाई सकारात्मक बाटोतिर लिएर जाने नै बाटो हो।
एक खालको अर्को दृष्टिकोण पनि छ होइन, मानवीय लेखन, स्रष्टा भनेको स्रष्टा हो होइन, समग्र रूपमा लेखेपछि त भइहाल्यो, किन नारीवादी चेत आवश्यक पर्यो, किन पुरुषवादी चेत आवश्यक पर्यो, यी खालका टिप्पणीहरू पनि हुने गर्छन् होइन।
पक्कै हुन्छ।
तपाईँ कसरी हेर्नुहुन्छ?
म चाहिँ यसमा अलिक फरक, म विमति राख्छु। अस्ति भर्खर यो पोखरामा भएको थियो साहित्यिक लिटरेरी फेस्टिभल भएको थियो, त्यहाँ पनि यही कुरा उठेको थियो। साहित्यमा मात्रै होइन, कलाको क्षेत्रमा पनि त्यस्तै हो। कलाकार मात्रै भनौँ, अब किन नारीवादी कलाकार भन्ने अथवा किन पुरुषवादी कलाकारको त लिङ्ग हुँदैन अथवा प्रोफेसनको साहित्यकारको लिङ्ग हुँदैन भन्ने मेरो विमति छ। मलाई लाग्छ होइन, नारीवादी लेखन भन्नु नै पर्छ। खासमा पुग्ने ठाउँ त त्यही हो जहाँ चाहिँ कलाकार भनेर मात्रै चिनाउन परोस् अथवा सृजक भनेर मात्रै चिनाउन परोस्, तर हामी त्यो स्थितिमा पुगेकै छैनौँ। त्यसैले नारीवादी लेखक भन्न जरुरी छ अथवा नारी लेखन भन्न जरुरी छ, किनभने अहिलेको सन्दर्भमा नारीले लेख्ने समय कति समय पाउँछ, नारीले घरको पनि काम गर्ने अरू पनि काम गर्ने, त्यो बाँकी भएको समय उसँग एक त आफ्नो समय हुँदैन, त्यो बाँकी समयमा उसले जब लेख्छ उसले पुरुषवादी मूलधारका लेखनसँग उसले कम्पिट गर्नै सक्दैन। त्यो वास्तविकता हामीले सोच्नै पर्छ। र नारीवादी अथवा नारी लेखन भन्ने आवश्यकता किन छ भने नारीको अहिले पनि त्यो वातावरण सिर्जना भइसकेको छैन, नारी कलाकारलाई त्यो वातावरण सिर्जना भइसकेको छैन कि म नारी कलाकार भनेर म कलाको लागि समर्पित हुँ, लेखनको लागि समर्पित हुँ। महिलालाई अहिले पनि आफ्नो महिलाको जुन पुरानो धारले दिएको रोल मान्यता त्यो सबै गरेर मात्रै आफ्नो कलामा टाइम दिन सक्छ। त्यसैले पुग्नुपर्ने लक्ष्य चाहिँ त्यही हो, जहाँ कलाकार मात्रै हुन पाऊँ अथवा सर्जक मात्रै हुन पाऊँ। अहिलेको स्थितिमा त्यो सम्भव छैन।
तपाईँ नारी अधिकार कर्मीहरू होइन, नारीहरूलाई उठाउनुपर्छ भनेर लागिराख्नुभएका व्यक्तित्वहरू पनि अलिक सजिलो बाटो हिँडेको जस्तो अनुभव हुन्छ क्या।
हजुर हो। जस्तो
जस्तो तपाईँको मूल अहिले नारीहरूलाई सम्बोधन गर्ने गरी एउटा पत्रिका पनि निस्किन्छ, तपाईँ नारी भनेर आइराखेको देखिन्छ होइन?
ए कान्तिपुरको नारी।
हजुर।
हजुर
अनि त्यसमा समावेश हुने विषयवस्तुहरू पनि होइन, ग्रामीण परिवेशका नारीका विषयवस्तुहरू कहिले आएनन् है, तपाईँको बजारमा भइराखेका वा फेसनका कुराहरू, यी कुराहरूलाई बढी समावेश गरिराखेको देखिन्छ होइन।
पक्कै हो, सहमत छु। हो,
अब कसरी पुग्ने त्यो ठाउँसम्म?
त्यो पक्कै हो, मलाई पनि त्यस्तो लाग्छ। केही पत्रिकाहरू अब नारी भनेर नाम त नारी छ, तर त्यो बजारमा हुने त्यो यो अहिले के देखिन्छ भने
त्यसलाई अलिकति बजारमुखी दृष्टिकोणले, वितरणका दृष्टिकोणले चाहिँ बढी हेरिएको हो कि भन्ने अनुभव हुन्छ होइन, च्यालेन्जलाई वा जोखिमलाई मोल्न नचाहेको जस्तो अनुभव हुन्छ।
पक्कै हो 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 हो, त्यो कसरी बिकाउने, अब किन्ने को हो, त्यसमा पनि विभिन्न दृष्टिकोणबाट त्यसलाई प्रश्न गर्न सकिन्छ। किन्ने को हो, तपाईँले चुनौती दिन थाल्नुभयो भने त्यो मूलधारले चुनौती दिएको हो, मूलधारको मान्यतालाई चुनौती दिएको हो, त्यो त कुरा स्वतः बिक्दैन तपाईँको। त्यसैले तपाईँले बजारमा कसरी यसलाई बढी बिकाउने भनेपछि नारीको नारी नाम राखे तापनि त्यो नारीलाई पनि एउटा चलेको मूल्य र मान्यतामा ढालेको कुराहरू हो। जस्तै सौन्दर्यका कुराहरू, नारीलाई एउटा अब्जेक्टको रूपमा हेर्ने, उसले सौन्दर्यका चलेका मूल्य र मान्यताका जुन मानकहरू छन् सौन्दर्यका, त्यसलाई मानेर त्यसमा राख्ने, त्यो चुनौती त्यसले दिनै सक्दैन। त्यसमा पनि पितृसत्ता सोच होइन कि बजारीकरणको सोच हाबी भएको छ। त्यसले चाहिँ नारीलाई मात्रै होइन, मलाई लाग्छ पुरुषलाई पनि एउटा बजारीकरणको सोचले चाहिँ त्यसमा ढालेर शोषण गरिरहेकै छ। त्यसैले त्यो कुरासँग म सहमत छु। हो, त्यसमा चाहिँ नारीवादी चेतलाई चाहिँ त्यो पाउन चाहिँ गाह्रै हुन्छ।
हजुर, आदरणीय दर्शकवृन्द, आज मसँग अर्चना थापा हुनुहुन्छ, उहाँसँग कुराकानी गरिरहेको छु। टिमको स्क्रिनमा कार्यक्रम सिर्जनाका सुसेली प्रस्तुत भइराखेको छ। दोस्रो ब्रेकको क्रममा छौँ, ब्रेकपछि पुनः उपस्थित हुनेछौँ। यो दोस्रो ब्रेकपछि पुनः स्वागत छ। तपाईँसँग फेरि पनि कुराकानी गर्न चाहेँ। नारीवादी चेतनालाई होइन, लेखनमा त कुरा रहँदै रह्यो, राजनीतिमा पनि उसै गरी क्यास गर्ने प्रयत्न गरिन्छ र राजनीतिमा पनि प्रयोगका दृष्टिकोणले बढी होइन, यो नारीवादी चेतलाई चाहिँ जनता सामु प्रस्तुत भइराखेको देखिन्छ है।
हजुर हो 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 हो।
अब यसलाई कसरी चाहिँ रियलिस्टिक वा यथार्थिक पक्षमा लैजाने के गर्नु पर्ला?
मलाई त्यसमा त नारी आफै उठ्नुपर्छ जस्तो लाग्छ, किनभने हामीले सबैजना त उठ्न सम्भव छैन, तर छानिएका नारी नेतृत्वहरू पनि त पुगेका छन् राजनीतिमा, उहाँहरूसँग आशा गरिन्छ, उहाँहरूले चाहिँ नारीका मुद्दाहरूलाई, नारीका आफ्ना समस्याहरूलाई उठान गर्नुहुन्छ कि भन्ने आश गरिन्छ। अहिलेसम्म त्यसरी एकदमै ठुलो रूपमा उठान गरेको जस्तो पनि लाग्दैन। गर्नुपर्ने त्यहाँबाटै हो, त्यहाँबाट पनि भएन भने मलाई लाग्छ नागरिकहरू पनि जागरुक हुनुपर्छ। नारीहरूले पनि विभिन्न आफ्ना लेखनी मार्फत अथवा उहाँहरूको जे जस्तो क्षमता छ त्यहाँबाट उठान गर्नुपर्छ जस्तो लाग्छ।
हजुर, र हामी अन्तिम अन्तिम चरणतिर पनि छौँ होइन। मूलत नेपाली समग्र लेखनीमा नारीहरूको उपस्थिति कस्तो पाउनुहुन्छ?
हजुर, बहुत कम छ समग्र रूपमा हेर्ने हो भने, इमान्दारीपूर्वक भन्दा छ पनि छ भने पनि त्यो मूलधारमा आइ नपाएको, नलेखेको।
सङ्ख्यात्मक होइन?
अब कसरी हामीले थाहा पाउने भनौँ, हामी त अब त्यत्रो ठुलो देश छ, को कहाँ बसेको हुन्छ को कहाँ, पत्र पत्रिका मार्फत यस्तो संचारका माध्यमहरू मार्फत जबसम्म माथि आउनुहुन्न त्यो कुराहरू छलफलमा आउँदैनन्, धेरै पाठकलाई अथवा धेरै मानिसलाई थाहा पनि हुँदैन। त्यो छ भने पनि सायद मलाई थाहा छैन, तैपनि सङ्ख्यात्मक रूपले त्यति वृद्धि भएको छैन जति हुनुपर्छ। अहिले पनि कम छ, धेरै कम छ।
लेखनीमा पनि प्रवृत्तिगत रूपमा हेर्दाखेरि होइन, जस्तो पुरुषहरूले नारीहरूलाई तपाईँले अघि पनि भन्दै हुनुहुन्थ्यो सामानको दृष्टिकोणले हेर्ने होइन,
हो हो हो
वा सुन्दरताका प्रशंसाका कुराहरू लेख्दा पनि नारीका विषयवस्तुहरूमा चाहिँ होइन उहाँहरूको चाहिँ अङ्गहरूको वर्णन गरेर लेख्ने, यो दृष्टिकोणले महिलाहरूले चाहिँ लेखेको देखिँदैन प्रायः होइन, कम कम एकदमै कम न्यून मात्रामा लेखिन्छ।
कम कम हो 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 हो
महिलाका विषयवस्तुमा लेख्दाखेरि कहीँ कतै यौनमा भएका असन्तुष्टिका कुराहरू अलिक आइराखेको होइन, त्यसपछि अनि अब उत्पीडनका कुराहरू आइराखेको, यो खालका कुरा बढी देखिन्छ महिलाको लेखनीमा होइन।
महिलाकोमा हो हो
भनेपछि समाजको त्यो थिचाइको बढी चाहिँ रिफ्लेक्सन हुँदो रहेछ होइन।
हो। किनभने अब महिलाले लेख्ने पनि त आफ्नो जे जस्तो छ कि त कल्पना गरेर एकदमै सबै राम्रो छ भनेर लेख्नु पर्यो, तर महिलाको लेख्ने पनि आफ्नो अनुभूतिसँग, आफ्नो अनुभवसँग, उसको कस्तो अनुभव छ त्योसँग त जोडेरै आउनुपर्ने भयो। मलाई लाग्छ महिलाको मात्र होइन पुरुषको पनि आफ्नो अनुभूति जे जस्तो लेखे तापनि उसको आफ्नो अनुभूतिसँग बेग्लै भएर त लेख्नै सक्दैन उसले। पुरुषको दाँजोमा ठिक छ, नेपालमा बस्ने सबै नागरिकहरू अलिअलि शोषित नै छन्, तर पुरुषको दाँजोमा महिला बढी शोषित भएको हुनाले महिलाका लेखनीहरूमा त्यही शोषणको रिफ्लेक्सन अथवा प्रतिबिम्ब आउँछ, त्यो त स्वाभाविक नै हो। त्यो आएको छ भने त्यो पनि त बुझ्नु पर्यो कि महिलाको स्थिति अहिले पनि जुन स्तरमा आउनु पर्थ्यो माथि त्यो आइपुगेको छैन, त्यो आउनु स्वाभाविक हो। त्यसमा त नराम्रो रूपले हेर्ने मलाई लाग्दैन कुनै कारण छ।
पछाडि हुनुको कुनै कारण छैन।
हो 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 हो।
हजुर, आदरणीय दर्शकवृन्द, आज कार्यक्रममा मसँग अर्चना थापा रहनुभयो। यहाँलाई कार्यक्रममा उपस्थितिको लागि हार्दिक धन्यवाद पनि भन्न चाहन्छु।
धन्यवाद सुभाजी, र मैले त धन्यवाद दिनुपर्छ आँचल साहित्यिक कला पुञ्जलाई पनि र साहित्य सङ्गम मकवानपुरलाई, हजुर दुइटैलाई म धन्यवाद दिन चाहन्छु।
मकवानपुर, हजुर, र तपाईँलाई विशेष धन्यवाद। आदरणीय दर्शकवृन्द, म कार्यक्रमको अन्तिम चरणमा छु। आज प्रविधिमा मलाई सहयोग गरिराखेकी आरती र आजको कार्यक्रममा उपस्थित अतिथि विशेषका रूपमा उपस्थित अर्चना थापा, म नियमित प्रस्तुता सुवास खनाल, सबैलाई बिदा दिनुहोस्। हेर्दै बस्नुहोला टेन टेलिभिजन। नमस्कार।